हेलो साथीहरू, नमस्ते जोडले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्दै मैले आजको भिडियोको सुरुवात पनि गरिसकेको छु। साथीहरू, हुन त यो भिडियो धेरै अगाडिको भिडियो हो, मैले चाहिँ एडिट गरेर हाल्नै पाएको थिएन। अब काम पनि छैन, फुर्सद पनि छैन जस्तो हुन्छ कि मलाई आजकल। अनि त्यही भएर मैले चाहिँ अब पुरानो पुरानो भिडियोहरू अपलोड गर्दै डिलिट गर्न लागेको। अनि त्यही हो, यो चाहिँ करिब करिब 2 हप्ता अगाडिकै भिडियो हो, बल्ल आज हाल्ने फुर्सद पाउँदैछ। अनि हामी आज कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आज जाँदैछौँ सारङकोट। सारङकोट भन्दा पनि स्पेसली हामी जाँदैछौँ भन्ज्याङ भिलेज रिजोर्ट। त्यो चाहिँ अलि टिकटकमा अहिले एकदमै भाइरल भइरहेको छ। अनि अब म पनि गएको छैन, अनि त्यही भएर जाऊँ न त। सारङकोट त पुगियो तर त्यहाँ चाहिँ पुगेको थिएन। अनि यसो हेरौँ न के कस्तो रहेछ भनेर चाहिँ जाँदैछौँ हामी। सो हेर्दै गर्नुहोला साथीहरू, अब के कस्तो भिडियो बन्छ है। यो बाटोको भिडियो चाहिँ सबै पछाडि बसेर बहिनीले चाहिँ रेकर्ड गरिदिनु भएको, बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद यो भिडियो रेकर्ड गरिदिनु भएकोमा भन्दै अब हेर्नु होला है साथीहरू हाम्रो भिडियो जस्ताको त्यस्तै। नमस्ते, नमस्कार म्याडमजी, कता आउनुभएको?
नमस्ते हजुर, हामी यहाँ भन्ज्याङ भिलेज आएको।
खोज्दा खोज्दा है।
आउनुहोस् हजुर। यो हो होला है सानो।
जुका आउँछ भन्ने पिरले म बस्ने। हेर त मेरो त निधारभरि होली खेलेको जस्तो टिका, वेट टिस्यु ल्याएनौँ है। हेर त झन् त्यो हेलमेटले के। भन्ज्याङ भिलेज
फोटो नि त बा कहिले उता पुग्ने रहेछ त्यो हो फुच्ची, कहिले यता टर्न भ्याउने यता मान्छे भए।
कस्तो राम्रो दिन भएको। साथीहरू, हामी चाहिँ भन्ज्याङ भिलेज रिसोर्ट पनि आइपुगिसकेका छौँ। अनि हामी चाहिँ यस्तो वरिपरि के के छ भनेर हेर्दै घुम्दैछौँ, फोटो भिडियोहरू खिच्दैछौँ, हेर्दै गर्नुहोला।
चाहिँ भन्ज्याङ भिलेजबाट घुम्दै घुम्दै यहाँ पञ्चमुखी गणेशमा आइपुगिसकेँ।
पञ्चमुखी गणेश भन्छ।
त्यो पञ्चमुखी गणेश अरे क्या।
पाँचवटा उस छ।
हामी चाहिँ घुमिसक्यो।
पाँचवटा।
बहिनी चाहिँ घुमे छैन। ल, म चाहिँ यहाँ दोस्रो पटक आइपुगेँ। दोस्रो पटक सारङकोट धामको दर्शन भयो। जस पहिला आउँदा नि मौसमले साथ दिएको थियो, अहिले पनि मौसमले साथ दिएको छ हामीलाई। नाच्ने हो टिकटक। ल, हामी चाहिँ सर्ट एन्ड स्विट घुमेर निस्कियौँ हो। बहिनी नआएको भएर हामी यता नि आएको, नभए त हाम्रो आजको यात्रा चिप्लेर ओह्रालोमा।
खिच्ने अनि त्यो अघि मैले देखाएकोमा बसेर खिच्ने है।
भयो, म त्यहाँ माथि त बस्दिनँ। उभियो भने चाहिँ ठिकै हो। त्यो माथि त चढ्दिनँ होइन क्या, चढ्दिनँ क्या, त्यसको अगाडि।
बस्ने हो, यसरी बस्ने हो कि?
साइड साइडमा चाहिँ बस्छु बरु, उभिएर क्या, साइडमा चाहिँ उभिएर बस्छु। हेर, अहिले त कालो बादल हुन लाग्यो।
When star falls into the sky, and summer was a lie, going to the end of time. I can see the deadline, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. When star falls into the sky, and summer was a lie, going to the end of time. I can see the deadline, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story. You said you're running for me, but I managed for our story. Baby, don't be sorry for me, 'cause it's just a perfect story.
बाट फर्किँदै हाम्रो जित भयो ल है गाइजहरू।
हाम्रो आज हेर न अगाडि पिरामिड स्टाइलको घर कस्तो राम्रो है, पिरामिड स्टाइलको बनाएर रहेछ यहाँ।
वाउ, कस्तो राम्रो रहेछ त।
गेस्ट हाउस भिल्ला रे।
दामी भयो।
जाँदा उकालो थियो साथीहरू, अहिले ओह्रालोमा सरर ऊ यहाँबाट पनि देखिने रहेछ।
सर्रै भयो।
तर हामी झरेर धेरै हुन्छ देखिन्न के है, अलि अग्लो ठाउँबाट हो नि त यो घारीपट्टिबाट।
हजुरहरू पनि आउनुहोस् है सरङकोट, एकदम राम्रो हो, बाटो पनि राम्रो,
भिजिट गर्नु सरर अलिअलि घुमाउरो मात्र हो, अग्लो के अरे अलि चिसो गर्मी छल्नको लागि, गर्मी छल्न कहाँ जाने?
चिसो हावा आउँछ।
सरङकोट डाँडा।
सरङकोटको हावा खान जाने।
हामी त टन्नै खाएर आयौँ 2 हप्तालाई पुग्ने गरेर।
चिसो लाग्छ जस्तै भइसक्यो यहाँ।
यो अलिकति मात्र हो यो कच्ची बाटो, अलिकति मात्र हो।
त्यति मात्रै हो, कच्ची बाटोहरू सबै पिच।
नआत्तिनु होला है, कच्ची बाटो देखेर यस्तै हो। कति कति हो यो कच्ची बाटो। भयो होला,
भयो,
भयो होला। के यो रोडको के देखाउने होइन?
2 मिनटको भिडियो भइसक्यो। देखिन्छ हजुर पनि आफै नै गर्दा।
होइन, फ्रन्ट क्यामेरा गरे नि हुन्छ कि देखिन्छ अगाडिको चाहिँ सुन्यो।
फोन भनेको ए
आइसकेको म त। र साथीहरू हामी चाहिँ घर फर्किँदैछौँ। हाम्रो नेपाली पुलिसले हामीलाई के अरे नेपाली पुलिसले समाएर लैजाला।
पुग्ने बेला भइसक्यो घर पनि।
अब चाहिँ हामी तल तल आइपुग्यौँ। तिमीलाई पनि देखाऊ है, मलाई मात्रै मेरो अनुहार मात्रै।
दुइटैलाई हो,